धरानमा गोरु काटेर खाएको विरोधमा काठमाडौँमा पनि चर्कियो आन्दोलन। हर्क साम्पाङले नै गोरु काट्न लगाएको आन्दोलनकारीहरूको आरोप।
हर्क साम्पाङलाई हामीले राम्रो ठन्डा ठान्दै यिनीले धरानमा गोरु भक्षण, गाई भक्षण, गौमाताको भक्षण गर्न लगाएका छन्। यिनकै नेतृत्वमा भएको यो गो भक्षणै गर्दा चाहिँ हामीलाई साह्रै नै मन दुखेको छ। हाम्री आमालाई खाइराख्दा, हाम्री आमालाई बलात्कार गरिराख्दा अब हामी चुप लगाएर बस्दैनौँ। हामी असह्य भएर अब हामी निस्किनै पर्ने भएर आजदेखि सारा धर्मगुरुहरू निस्किसक्नु भएको छ। अझै पावर पुगेको छैन जस्तो लागिरहेछ। यति हुँदा त आज नारायण काजी श्रेष्ठ गृहमन्त्रीलाई डराउनु पर्थ्यो, डराउनु भएन। अब छिट्टै नै उहाँ पनि हाम्रो पाउमा पर्नु नै हुन्छ भन्ने भन्न चाहन्छु।
यो सरकारले व्यवस्था गरेका कुराहरू छँदैछ होइन, जस्तो तपाईँले धरानका मेयर हर्क साम्पाङ पनि डराउनु भयो भन्नुभयो, उहाँले संरक्षण गरे जस्तो लाग्छ?
डराएकै त हो नि।
गाई काट्नेहरूको पक्षमा छन् मेयर जस्तो लाग्छ तपाईँलाई?
अनि पक्षमा नभएको भए मन्दिर अगाडि चर्च बनाउँथे, विदेशीको डलर खाएर चाहिँ हाम्रो वैदिक सनातन धर्म उनकै आफ्नो किराँत धर्ममाथि लात हान्थे। म त यहाँ हिन्दू धर्म बचाउने भनेर अभियान चलाउन आएको होइन, म त किराँत धर्म बचाउनुपर्छ भनेर पहिलेदेखि भन्ने मान्छे हो। किराँत भनेको प्रकृति पूजक धर्म हो। किराँत बच्छ भने हिन्दू पनि बच्छ, बौद्ध पनि बच्छ, हिन्दू बच्यो भने किराँत पनि बच्छ, बौद्ध पनि बच्छ भनेर बारम्बार आवाज उठाउने मान्छे हो हामी। र हामीलाई एउटा हर्क साम्पाङलाई हामीले राम्रो ठन्डा ठान्दै अब यी त राजा यलम्बरका अंश अवतार हुन्, किराँतका अंश अवतार हुन् भन्दा भन्दै यिनीले हामीलाई लात हानेका छन्। यिनीले धरानमा गोरु भक्षण, गाई भक्षण, गौमाताको भक्षण गर्न लगाएका छन्। यिनकै नेतृत्वमा भएको यो।
ए भनेपछि हर्क साम्पाङकै नेतृत्वमा गाई काटेर खाइयो भन्नुहुन्छ तपाईँ?
अनि यिनीले चर्च चाहिँ ती बनाइराख्दाखेरि त्यही चर्चमा बसेका दुई चारजना विदेशी डलर खाएर रमाएकाहरूले नै आज गोरु गाई काटेका होइनन्। यिनीहरूलाई आफ्नो आमालाई बलात्कार गर्नु नि बरु यस्ता अपराधीहरूले, यी फटाहरूले आमा आमा बलात्कार जस्तो गरे सर हो यो। यिनीहरूले यो मासु खानु भनेको मैले सबैलाई भनेको छैन, त्यहाँ क्रिस्चियनहरूको हाबी भएको छ। क्रिस्चियनहरूले आज हाम्रा जातीय द्वन्द्वहरू उत्पन्न गराएर हामीलाई फुटाइरहेका छन्। सम्पूर्ण किराँत धर्म मान्नेहरूले राई, लिम्बू, गुरुङ, थारू, चेपाङ सबैले बुझ्नुपर्छ। अब हामीले बुझेनौँ भने हामी विरुद्ध आज विदेशी डलरहरू भिडाइसकिएको छ। यो विदेशी डलरले हामीलाई धेरै ठुलो क्षति गराउँदैछ। तपाईँहरू यहाँ बुझ्नुपर्छ, दुई चारजना क्रिस्चियनले गोरु काटेर खाएर आज राईलाई, लिम्बूलाई, गुरुङलाई, तामाङलाई, भोटेलाई, बाहुनलाई हेर्ने नजरै अलग भइसक्यो। बाहुनले राईलाई देख्नु नहुने, राईले बाहुनलाई देख्नु नहुने अवस्था बनाइसकिएको छ। अब हामी सबैले बुझ्नुपर्छ, हामी हिजो प्यास लाग्दा मोही मागेर खाने घर आज बन्द भइराख्ने अवस्था बनाउनु हुँदैन। यो कदापि सही छैन। दुई चारजना क्रिस्चियनको डलरको पैसामा बिकेर देशलाई यो भयावह स्थिति ल्याउन प्रचण्ड सरकारलाई पनि कुनै अधिकार छैन, माधव नेपाललाई पनि अधिकार छैन, केपी ओलीलाई पनि अधिकार छैन, नारायण श्रेष्ठलाई पनि अधिकार छैन, यहाँ रवि लामिछानेलाई पनि अधिकार छैन, यहाँ राजेन्द्र लिङ्गदेनलाई पनि अधिकार छैनन्। आज म यहाँ हाम्रो राजावादी साथीहरू धेरै हुनुहुन्छ, राजालाई श्रीपेच लाउनुपर्छ र यो देश बच्छ भन्ने अभियानको मान्छे म पनि हो। तर आज राप्रपा कुन दुलोमा सुतिरहेको छ? यत्रो गोभक्षण हुँदा, आज गाई भक्षण भइराख्दा कमल थापा कहाँ सुतेछन्, राजेन्द्र लिङ्गदेन कहाँ सुतिरहेछन्? यतिखेर त नेपालमा आगो बल्नु पर्थ्यो, यो देशमा आज भयावह स्थिति आउनु पर्थ्यो गाई गोरु खाइराख्दा यिनीहरू विदेशमा घुम्ने यो सही छैन। हामीलाई राप्रपाले तत्काल एक्सन लिनु पर्यो। कमल थापाले यो धर्म बेच्न पाउँदैनन्, राजेन्द्र लिङ्गदेनले पनि अब धर्म बेच्न पाउँदैनन्। यदि धर्म मान्ने हो भनेदेखि हाम्रो धर्म नष्ट गर्नका लागि गाई भक्षण गोरु भक्षण गरिराख्दा पनि चुप लागेर बस्नु, निरीह भएर बस्नु भनेको त्यही प्रचण्डको टाङमुनि बस्नु खालको यहाँ लक्षणहरू बुझिँदैछ। अब हामी कसैलाई छोड्नेवाला छैनौँ। हामी पूर्वबाट हाम्रा धर्मगुरुहरू जागिसक्नु भएको छ। अब धर्मगुरु जागे भने गीतामै भनेको छ, हतो वा प्राप्स्यति स्वर्गम जित्वा वा मोक्षसे महिम तस्मात् दुतिष्ठ कौन्तेय युद्धाय कृत निश्चय। बिगुल फुक्यो, आज उद्घोष भइसकेको छ। अब यो देश हिन्दू राष्ट्र पनि हुन्छ, यहाँ गाई काट्नेहरूको छाला काटिनेवाला छ, यो अरू कसैले गर्नु पर्दैनन्। देवौँको देव महादेव सबै हेर्दै हुनुहुन्छ, राष्ट्रदेव पशुपतिनाथले सबैको हेरिराख्नु भएको छ, बचाउने पक्कै पनि हुनुहुन्छ। हामी डराएका छैनौँ कति पनि। प्रचण्ड सरकार तिमीले बारम्बार भनिरहेछौ त्यो गोभक्षण गर्नेहरूलाई जेलमा हाल्न सक्छौ भने, नभए तिमीलाई हाल्नु परेको दिन हामी तिमीलाई के के गरेर हाल्छौँ त्यतिखेर तिमीले बुझ्नुपर्छ। अब हामी सह्य भएन। हाम्रा गुरुहरूमाथि आज जुन अभद्र व्यवहार गरिएको छ इटरीमा, धरानमा, झापामा, होइन, यिनीहरूको हिसाब किताब हामीले राखेका छौँ। अब हामी चुप लागेर बस्ने वातावरण छैन। अब हामी छिट्टै जनआन्दोलन घोषणा गर्दैछौँ, जुन जनआन्दोलन यो देशको लागि हुनेछ, माटोको लागि हुनेछ, यहाँ नेपाली रगतको लागि हुनेछ। तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरी यो हेर भाइ होसियार। बाउबाजेले खुकुरीले लडेका थिए भने हामी पनि त्यही खुकुरी निकाल्नु नपरोस्, फिरङ्गीहरूलाई यहाँबाट धपाउनु नपरोस्, क्रिस्चियनहरूलाई धपाउनु नपरोस्। क्रिस्चियनहरू धपाउनका निमित्त हामीलाई अघि भनिसक्नुभयो पारुहाङ, आज बिचरा त्यो राई दाइले कति मिठो बोल्नुभयो, यो देश हिन्दू राष्ट्र हुनुपर्छ र हामी बाँच्छौँ, हामी किराँत धर्म मान्नेहरू बाँच्ने रहेछौँ भन्ने कति मिठा कुरा गरेर जानुभयो। हो, यस्ता मान्छेहरूलाई संरक्षण गरेर आज यहाँ डराइराखेका छन्, यहाँ किराँत धर्म पो सक्नलाई यहाँ विदेशीहरू हाबी भएका हुन् कि भन्ने खालको स्थितिहरू पनि आज राई, लिम्बू, गुरुङ सबैलाई यो अवस्था आइसकेको छ। र अब हामी नफुटौँ, हामी फुट्यौँ भने यो देश फुट्नेछ। यहाँ प्रचण्ड जस्ता यी कुपात्रहरू, कुपुत्रहरू यहाँ जन्मिसकेका छन्, यिनीहरूलाई लखेट्ने नौ हामीले भने यहाँ भयावह स्थिति आउनेछ। विदेशीले हामीलाई बुट बजार्नेछ, विदेशीले हामीलाई हाम्रा अङ्गभङ्ग बनाउनेछन् शरीर। अनि त्यतिखेर मात्रै हाम्रो आमाको बलात्कार गरिराख्दा, आमाको बलात्कार हेरिराख्दा हामी अहिले जसरी निरीह भनिरहेका छौँ त्यो अवस्था आउँदैछ। अब प्रचण्डलाई भगाउँ यो देशबाट, यी होली विन खाएर मातिएका यी क्रिस्चियनका फिरङ्गीहरूलाई यो देशबाट लखेट्नै पर्छ। एक लखेट्नुपर्छ, दुई लखेट्नुपर्छ, तीन लखेट्नुपर्छ। यसको लागि हामी छिट्टै नै जनआन्दोलन घोषणा गर्दैछौँ। यहाँ म सानो भए पनि यो अहिले हाम्रो पूर्वमा जुन आन्दोलन निस्केको छ, आज मेरो बिहानैदेखि म बिरामी भएको कारणले जान पाइनँ, सबैसँग समन्वय हुँदैछ। अब यहाँ हामी राष्ट्रवादी कसैलाई भन्दैनौँ, हामी पहिचानवादी कसैलाई भन्दैनौँ, हामी जात जात छुट्याउँदैनौँ। अब सबै माटो प्रेमी, नेपाल प्रेमी दाजुभाइहरू, धर्मप्रेमी दाजुभाइहरू यहाँ लड्नुहुनेछ। यही माइतीघरबाट अब हाम्रो आन्दोलन हुँदैछ। यदि हामीलाई दबाउन खोज्यो भने प्रचण्ड तिमी बिहार भाग्दा हुन्छ, तिमीलाई जुन देशले संरक्षण गरेको छ, जुन क्रिस्चियनको पैसा खान्छौ त्यो देश जाऊ। केपी ओली पनि त्यही गर, माधव नेपाल पनि त्यही गर, बाबुराम भट्टराई पनि त्यही गर। आज रवि लामिछानेको पनि मैले नाम लिन्छु। यिनीले गौवंशको भक्षण भइराख्दा एउटा ब्राह्मणको छोरो भएर बोल्ने शब्दहरू मलाई मन परेन। मान्छे ठिक होलान्, त्यो आफ्नो ठाउँमा छ, तर बोल्ने शब्द यिनको पनि भएन। गोभक्षण भइराख्दा, एउटी आमाको बलात्कार भइराख्दा म पानी लिएर जान्छु, पेट्रोल लिएर जान्छु भन्ने शब्दहरू उपयोगी शब्दहरू होइनन्। यिनीले पनि तत्काल माफी माग्नुपर्छ जनतासँग, नभए अब हामी हिन्दूहरू चुप लागेर बस्ने सही छैन हामीलाई। अब हामी उठिसक्यौँ। अब हामीलाई त साथी, हाम्रो लागि त मान्छे हामीले बनाइसकेका छौँ, सरहरू पछाडि बस्नु भएको छ हाम्रै संरक्षणका लागि। अब हामीले नि मिलेर प्रचण्डलाई भगाउँ भन्ने दिनहरू उहाँले पनि बोल्ने दिनहरू आइसकेको छ। यहाँ पुलिस प्रशासनले पनि प्रचण्डलाई भगाउनका निमित्त, देशबाट लखेट्नका निमित्त, यी क्रिस्चियनहरूलाई लखेट्नका निमित्त उहाँहरूले पनि हामीलाई साथ दिँदै हुनुहुन्छ। अब उहाँहरूले पनि हाम्रो बाटो खुल्ला गरिदिनु हुनेछ। हामीलाई ढुङ्गा मुढा बन्दुक गोली हामीलाई उहाँहरूले अब हान्नुहुन्न, हामीलाई स्वतः रूपमा बाटो हामीलाई उहाँहरूले छोडिदिनु हुनेछ। र अब हाम्रो आन्दोलन रोकिनेवाला छैन। आजै यतिखेर नै बोलेका छौँ, अब हाम्रो आन्दोलन झन् चर्किनेवाला छ। कुनै क्रिस्चियनका फिरङ्गीहरू आएर हामीलाई रोक्न खोज्छन् भने त्यो सही हुने छैन।